नेपालको सन्दर्भमा अहिले विषादीको अवस्था, अब यो बारेमा म धेरै लामो कुरा गर्नु नपर्ला। खास गरेर हाम्रो विषादी ऐन 2048 लागू छ र त्यसलाई अहिले हामीले करिब त्यसलाई पुनर्लेखन अहिलेको सन्दर्भमा गर्नुपर्ने भएको हुनाले अहिले सम्बन्धित समितिमा दफावार छलफलको क्रममा जीवनाशक विषादी ऐन रहेको छ, विधेयक रहेको छ र विषादी सम्बन्धी कानुनी नियमन हामीले अहिले 48 देखि अहिलेसम्म धेरै परिवर्तनहरू यो विषादीको क्षेत्रमा देखिएपछि र त्यसको केही बुँदाहरूले जरिमाना, दण्ड, कैद यी सबै कुराहरूलाई पनि धेरै नै अपुग रहेको र अहिलेका ती विषादीहरू नियमन गर्न नसकिने स्थिति रहेको हुनाले विधेयक सम्मानित सदनमा आउँदैछ, भनौँ पेश भइसकेको छ र अहिले छलफलको क्रममा छ। यसरी हेर्दा अहिले नेपालमा विषादीको अवस्था के हो त भन्दा सामान्यतया अहिले हामीले हाम्रो मन्त्रालयमा रहेको र हामीले छलफल गर्दै हाम्रा छिमेकी देश लगायत हामी कहाँ आउने विषादीहरूको विश्लेषण गर्दा अहिले विषादीको अवस्था राम्रो र सुध्रँदै गएको स्थिति हो अहिले। र खास गरेर नेपालमा विषादी 2050-51बाट अलि बढी प्रयोगमा आउन थालेको, 56-65सम्म अत्यधिक प्रयोग भएको र त्यसपछि क्रमशः त्यो घट्दो अवस्थामा रहेको र एउटा डाटा हामीसँग 2071को रहेको रहेछ। त्यसमा करिब 82देखि 89% सम्म स्वस्थ र खान योग्य केही नमुनाहरू परीक्षण गर्दा देखिएका थिए भने गत 6 महिनाभित्रको हामीले 700 करिब नमुनाहरू अहिले जाँच गऱ्यौँ र त्यसमा जम्मा 2टा मात्रै नमुना खान लायक देखिएनन्। त्यसो गर्दा झन्डै 99% अहिले विषादी कमै प्रयोग भएको पाइएको छ विगतको तुलनामा।